पूर्वाधार विकास कार्यालय खोटाङले चालु आर्थिक वर्षमा सञ्चालन गरेका 125 योजना मध्ये करिब एक दर्जन महत्त्वपूर्ण योजनाहरू अपुरै रहेका छन्। निर्माण कम्पनीहरूले सम्झौता गरेर पनि बेलैमा काम सुरु नगर्दा र सुरु गरेका काम पनि अलपत्र छाड्दा खोटाङका मुख्य 5 ठूला योजनाहरू सङ्कटमा परेका हुन्। विकासका नाममा सुरु भएका आयोजना समयमै नसकिँदा स्थानीय नागरिकले सडकमा सास्ती भोग्नु परेको छ।
यो बाटो बनाउनु थाल्नु भएको चाहिँ लगभग एक महिनाभन्दा चाहिँ धेरै भइसकिसक्यो। यतिभित्रमै अलिक छिटो गरिदिनु, छिटो गर्नु भन्दा भन्दै अनि हिजोसम्ममा चाहिँ यो नालीहरू यस्तो यो खोलिसक्नु भएको छ। यहाँनिर अलिक असहज भइसक्यो बाटो भनेर भन्न खोजेँ। आज आउने भन्नु चाहिँ भन्नुहुन्थ्यो, अनि खै अहिले बिहानदेखि नै सुरु गर्ने चाहिँ भनेर भन्नुहुन्थ्यो। खै कता आज कसो, अघि एक दुईजना भाइ चाहिँ आउनु भएको थियो, अनि उहाँ ठेकदार साहब चाहिँ आउनु नभएकोले गर्दाखेरि उहाँहरू फेरि फर्केर जानुभयो।
यो पूर्वाधार विकासबाट चाहिँ नि बजेट छुटिएको हो। लगभग 3 करोडको हाराहारीको बजेट हो हैन। अहिले चाहिँ यो सबै यो रोडलाई सबै लथालिङ्गै बनाइराखेर अलिअलि यसो कोटाएर छाडिदिएको छ, सबै सामान उठाएर लगिसक्यो। अब यसको चाहिँ नि निगरानी राख्नु पर्यो हामी स्थानीय सरकारदेखि लिएर सबै जनताहरूले पनि।
अधुरै रहेका योजनाहरूमा हुर्लुङ जाल्पा सप्तेश्वर बाक्सिला र नुन्थला जौबारी कुबिने हरमटा रैसेलो खर्क सडक खण्ड मुख्य हुन्। यी दुवै सडकको ठेक्का पाएको बीसीपीसीपीकेबीजेबीले गत असार 15 भित्रै काम सक्नुपर्ने थियो। तर 2 करोड 53 लाख रुपियाँ बजेटको हुर्लुङ सडकको भौतिक प्रगति 25% र 2 करोड 38 लाखको नुन्थला सडकको प्रगति जम्मा 40% मात्रै छ। यस्तै 2 करोड 36 लाख रुपियाँ लागतको मङ्सिला चिसापानी मौवाबटे सडकको वित्तीय प्रगति 45% मात्र छ भने 1 करोड 16 लाखको दिक्तेल अस्पताल चोक साकेला सडकको प्रगति 81%मा रोकिएको छ। उता तराई जोड्ने छोटो दूरीको दिखुवा खोला पुलको भौतिक प्रगति पनि जम्मा 31.5% मात्रै हुँदा यातायात सेवा अवरुद्ध छ।
लिस्ट भन्दै जान्छु। त्यसमा चाहिँ के छ भन्दाखेरि दिक्तेल रूपाकोट मजुवागढी 4 खाल्लेदेखि हलेसी तुवाचुङ नगरपालिका 11 राजापानी जोड्ने दिखुवा खोला सडक पुल निर्माण योजना छ। यो चाहिँ सालबछाले योजना थियो र त्यसमा चाहिँ हाम्रो प्रगति चाहिँ वित्तीय प्रगति 31.61% भएको छ र यसमा भौतिक प्रगति भन्दाखेरि 30% जति मात्रै भएको छ।
कार्यालयका अनुसार चालु आर्थिक वर्षका लागि विनियोजित कुल 85 करोड 85 लाख रुपियाँ बजेटमध्ये 74 करोड 98 लाख रुपियाँ मात्र खर्च भएको छ। बजेट भएर पनि ठेकेदारको लापरवाही र कमजोर नियमनका कारण विकासका आयोजना अलपत्र परेका छन्। समयमै काम नगर्ने ठेकेदारहरूलाई कारबाहीको दायरामा नल्याएसम्म नागरिकले यस्तै सास्ती भोगिरहनु पर्ने निश्चित छ। इमेज समाचारका लागि सबिना अछामे, खोटाङ।